उहाँ पनि क्युट हुनुहुन्छ नि, हेर्नु न, हेर्दैखेरि बच्चाले भर्खर दुध छोडेको बच्चा जस्तो देखिनुहुन्छ, क्युट छ, स्माइल हेर्नु न कति क्युट छ, राम्रो हुनुहुन्छ। तर यति राम्रो स्माइल दिँदा पनि, यति क्युट हुँदा पनि बिहे गराउन सकिएन।
लाग्न त्यति धेरै त्यता चाहिँ लाग्न पाइएन, सरप्राइज भयो हामीलाई पनि।
हो? ए हो र?
अब ऊ बेहुलो आफै बिहेमा लाग्न पाएन, अघिल्लो दिन डिसिजन गरेर भोलिपल्ट बिहे भयो।
बेहुलालाई जग्गेमा बस्दाखेरि पनि मेरै बिहे हो र यो भन्ने लागिरहेको थियो कि जस्तो लाग्छ है।
लास्ट शरणम फिल्म चल्दा चल्दै बलेको गुड न्युज पनि सुन्न पाइयोस्।
मैले ठ्याक्कै जोडिहालेँ, दुईजना रोमान्टिक को हुनुहुन्छ दुईजनामा अलिक?
क्वेसन सोध्नुभयो भने त झन् बिहे नै हुँदैन है।
यो भाँड्न आए जस्तो भयो, बिहे भाँड्नलाई न्युज फिल्मी लाग्यो भनेर।
म एकदमै राम्रो पकाउँछु।
हजुर।
अब भगवान्ले दिएको अनुहार यही छ, अब यसलाई जतिसुकै जे गरे पनि हुने यही नै हो। पकाउनमा म पनि खासै जान्ने त होइन, मभन्दा उहाँ त भुत्लो भाँगै हो।
मैले राम्रो पकाउने भनेको मलाई अन्डा बोइल गर्न आउँछ।
अब फेरि मलाई चाहिँ भावना फेरि म छु जस्तो लाग्छ क्या।
तर होइन होइन होइन, मैले भन्न खोजेको दुईजना नै।
फेरि उहाँ पनि यस्तो हो कि लागेपछि अरिङ्गाल, म चाहिँ लजाएँ भने पनि मान्छेले पत्याउँदैन क्या। अब
नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ हामी बिग मुभिजमा छौँ, सिटी सेन्टरमा छौँ र आज चाहिँ सकिगोनीको टिमले लास्ट शरणम भन्ने फिल्मको अनाउन्समेन्ट गर्नुभएको छ र यो अनाउन्समेन्टमा चाहिँ आफ्नो हाजिरी लगाउनको लागि, सपोर्ट दिनको लागि चाहिँ फिल्म क्षेत्रको, अलमोस्ट कमेडी क्षेत्रको भनौँ, सबै कलाकारहरूलाई आज हामीले देख्यौँ र यो फुटेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ सकिगोनीको टिमले चाहिँ यो फिल्मलाई यही वर्षको महाशिवरात्रिको दिन रिलिज गर्ने भनेर अनाउन्स गरिसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी पनि। र अहिले भने चाहिँ म welcome गर्न चाहन्छु, दुईजना प्रड्युसरहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, तपाईँहरूकै मनमुटुमा बस्नुभएको दुईजना हास्य कलाकारहरू हुनुहुन्छ सकिगोनीको टिमबाट। अब भने चाहिँ उहाँहरू फिल्ममै आउँदै हुनुहुन्छ, बिग स्क्रिनमा आउने उहाँहरूले निदो गरिसक्नु भएको छ। लास्ट शरणमका दुईजना कलाकार, डिरेक्टर, के के भन्नु अब सबै होइन, जिग्री पाँडे सँगै हुनुहुन्छ। यो जोडी चाहिँ कहिले नछुट्ने भयो है, कुमार कटेल त्यसै गरी अर्जुन घिमिरे, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अनि हामीले हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि नमस्ते भन्न चाहन्छु।
तपाईँले पनि यो लगाउनु भएछ आज।
यो म पहिलादेखि नै पनि लाउँथेँ, अनि आज चाहिँ मलाई हाम्रो बबिन राई दाई सकिगोनीबाट गल्फने पात्रबाट एकदमै लोकप्रिय हुनुहुन्छ, उहाँ दाईले मायाले मलाई लगाइदिनु भएको।
हजुर हजुर,
तर यो हामी धेरै माया गरेर लगाउँछौँ, यो हाम्रो संस्कृति अथवा हाम्रो पहिचान।
यसलाई के भन्छन् थाहा छ हजुरलाई?
यसलाई
सालम सागमा के
सिलम साकमा, सरी है,
सिलम सागमा।
सिलम साग,
ए हजुर, ठ्याक्कै
नआएर होइन, एकैचोटि सोद्धा कन्फ्युज भएको।
सिलम साग
बिर्सिनु भयो।
सिलम साकमा भन्छ।
ओके ओके, र फर्स्टमा त हजुरहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु होइन, यो फिल्म अनाउन्स गर्नुभएको छ लास्ट शरणम। अब सबै लास्ट शरणम त्याग्ने हो अब लाजहरू सबै?
लाज त पहिला पनि थिएन, लाज पहिला पनि थिएन र
अब लाज
हजुर
हामीले 8-10 वर्ष सिरियल काम गऱ्यौँ, अब पनि लाज लागेको छैन, नाम मात्रै हो सिनेमाको लाज शरणम।
हजुर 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 हजुर, ओके। र
अब यस्तो देश र जनतालाई चाहिँ लाज लागिरहेका कुराहरू चाहिँ कतिपय लाजलाग्दो कुराहरू छन्, त्यसलाई चाहिँ एकदमै इन्टरटेनिङ वेबाट चाहिँ लाज चरणबाट चाहिँ कतिपय लाजहरू देखाउँछौँ हामी।
हजुर हजुर, ओके। र हुन्छ नि फिल्म अनाउन्समेन्ट भयो भने पछाडि चाहिँ हामी चाहिँ एकदमै हुन्छ नि, ओहो को होला त हिरोइन, को होला त हिरोइन भन्ने एकदम कौतूहलता हुन्छ क्या सबैमा चाहिँ। तर आज हिरोइन नै हुनुहुन्न थियो यहाँहरूको फिल्ममा खासै होइन, सबैजना एकदम स्ट्रङ आर्टिस्टहरू, तर हिरोइनलाई चाहिँ हामीले एकदम धेरै मिस गऱ्यौँ क्या।
अब कतिपय सम्बन्धहरू पनि राम्रो छ हाम्रो पनि, र मैले सुरुमै भनिहालेँ एउटा सिनेमा बन्नका लागि सबै चिजहरू मिल्नुपर्छ। हिरो हिरोइन भन्ने बित्तिकै सिनेमा भन्ने आइ नै पनि हाल्छ। त्यो चिजमा उहाँहरूको कलाकारिता अभिनय मार्फत नेपाली सिनेमालाई कति योगदान दिनुभएको छ, कति इम्पोर्टेन्ट हो अथवा कति चाहिँ सशक्त हिसाबमा लिनुपर्छ भन्ने कुरामा खासै डिबेट गरिरहनुपर्छ जस्तो लाग्दैन। सबै हिरोइनहरूप्रति नेपाली सिनेमालाई धेरै माथि पुर्याउन योगदान पुर्याउनु हुने चाहिँ अभिनेत्रीहरूप्रति जेपिटी, सकिगोनी, लाज शरणम सबैको तर्फबाट सम्मान छ।
र हजुरको आज दाइ भाउजू देखिनु भएन कार्यक्रममा, सायद उहाँहरू बाहिर हुनुहुन्छ होला। हजुर
उहाँहरू चाहिँ युरोप कार्यक्रमको लागि चाहिँ अहिले युरोप टुरमा हुनुहुन्छ, युरोपका विभिन्न देशमा कार्यक्रम भइरहेको कारणले हो।
हजुर हजुर
नभए हामीलाई आशीर्वाद दिनका लागि चाहिँ पक्कै पनि उहाँहरूको पनि उपस्थिति हुन्थ्यो आज।
हजुर, ओके। र सँगसँगै आफ्नो क्यारेक्टर चाहिँ एकदमै राम्रोसँग गरौँ होइन, जस्तै एउटा एकदमै राम्रो छाप छोडौँ दर्शकहरूमाझ भनेर चाहिँ त्यो प्रिपरेसन चाहिँ कतिको चलिरहेको छ यहाँहरूको आफ्नो क्यारेक्टरको लागि यो फिल्मलाई लिएर?
किन हाम्रो चाहिँ अब सिनेमाको वर्कसप झन्डै 2 महिना हामीले सिनेमाको वर्कसप चलाएर सबै आर्टिस्ट बिचमा स्क्रिप्टहरूमा करेक्सन गरेर लक गरेर सबै चिज रेडी गरेर हामी मुभमा गइसक्ने टाइममा हामीलाई अब हामीले हाम्रो हिन्दू धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति पनि हामी मान्छौँ र शुक्र अन्न भन्ने बेला समयमा चाहिँ त्यो बेला जानुहुन्न, त्यो बेलामा गरेको काम केही सफल हुन्न भन्ने कुराहरू हामीलाई गुरुले भन्नुभयो।
हजुर
त्यसपछि अनि गुरुले भन्दा भन्दै भोलि केही दुर्घटना होला, बर्खाको समय छ, भोलि केही भवितव्य होला, अनि ला यस्तो समयमा आएर पो भयो कि भन्ने खालका कुराहरू होला, किनभने धेरै ठुलो टिम हुन्छ, धेरै ठुलो खर्चिलो टिम हुन्छ, अब दैनिक रूपमै पैसा डे बाई डे खर्च भइराखेको हुन्छ, भोलि केही त्यस्तो कोइन्सिडेन्टली त्यस्ता एक्सिडेन्टहरू भयो भनेदेखि झन् बढी खर्च बढ्ने हुन्छ। त्यही भएर अहिलेलाई हामीले यो भनेको चिजलाई हामी धर्म मानौँ, आफ्नो संस्कार मानौँ, हामी नजाउँ भनेर हामीले रोकेर वर्कसप भएर हामी फ्लोरमा जानलाई रेडी भएको मुभीलाई रोकेर अनि फेरि सकिएपछि अनि हामीले यो अनाउन्स गरेर अब हामी सम्भवतः भदौबाट हामी फ्लोरमा जान्छौँ।
ए ओके, हजुर, ओके। र बिचमा त अहिले ठ्याक्कै बलेजीको बिहेले गर्दाखेरि पनि अलिकति भयो होला, उतातिर लाग्नुभयो होला धेरै।
लाग्न त्यति धेरै त्यता चाहिँ लाग्न पाइएन, सरप्राइज भयो हामीलाई पनि।
हो? ए हो र?
अब ऊ बेहुलो आफै बिहेमा लाग्न पाएन, अघिल्लो दिन डिसिजन गरेर भोलिपल्ट बिहे भयो,
बेहुलालाई जग्गेमा बस्दाखेरि पनि मेरै बिहे हो र यो भन्ने लागिरहेको थियो कि जस्तो लाग्छ होइन।
अनि सिरियलकै सुटिङ गरिरहेको छ कि जस्तो फिल भइरहेको थियो कि जस्तो लाग्यो।
हो, सुरुमा त हामीलाई झुकाउनु भएको हो कि भन्ने पनि भयो, फेरि टिमको धेरै मान्छे पनि हामीले बिहेमा खासै त्यस्तो फोटो पिक्चर्सहरू।
किन हामी अब सीमित साथीहरू मात्रै हुनुहुन्थ्यो, किनभने अब बिहेमा धेरै खर्च गरेर गर्न पनि राम्रो होइन भन्ने म्यासेज पनि हो यो।
हजुर हजुर
साथीभाइ त त्यतिकै खुसी भइहाल्छौँ हामी, र हामी गयौँ, शुभकामना दियौँ।
मेन ऊ खुसी हुनु पऱ्यो होइन, ऊ खुसी हुँदा हामी अलरेडी त्यसै खुसी हो।
मेन खुसी हुनु पर्यो सागर भाइ, हाम्रो स्नेहा बुहारी जुन आएकी छिन्, उनीहरू खुसी हुनु पर्यो, उनीहरूको दाम्पत्य जीवन शुभ होस्, उहाँहरूलाई शुभकामना।
शुभकामना
अब
हजुर, बुहारी भेट्नुभयो?
मजाले
ए भेटिसक्नु भयो?
बिहेकै दिन भेटेको नि,
ए बेलुका भेट्नुभयो।
बिहेमा चाहिँ थियौँ हामी।
हजुर हजुर, ए ओके। र कस्तो लाग्यो यो जोडी यसो हेर्दा? हामीलाई त एकदमै सरप्राइज थियो।
एकदमै राम्रो छ, एकदमै एकदमै राम्रो छ, एकदमै मिलेको छ, सुहाएको छ र केमिस्ट्री पनि एकदमै राम्रो छ।
हजुर
सायद एकअर्कालाई नै बने जस्तै पनि देखिएको छ।
हजुर
अब सागर साथी अनि बुहारी दुवैजनालाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। यो सम्बन्ध जुनी जुनीसम्म जाओस्। अब हाम्रो तर्फबाट त धेरै शुभकामना।
अब लास्ट शरणम फिल्म चल्दा चल्दै बलेको गुड न्युज पनि सुन्न पाइयोस्।
हजुर, यो नाम एकदमै राम्रो छ क्या, लाज शरणम।
होइन,
यो नाम जुराउनुको लागि कतिको हम्मे हम्मे पऱ्यो यहाँहरूलाई?
नाम चाहिँ हामीले धेरै नै खोज्यौँ, किनभने स्क्रिप्टसँग रिलेटेड नामहरू धेरै खोज्यौँ, धेरैजनासँग लियौँ, धेरै दिन पनि लाग्यो, त्यो डन गर्न पनि सकिएन। आज डन गरेको चिज भोलि होइन अर्कै पनि भन्ने भयो, धेरै कन्फ्युज पनि भयो। अन्तिममा यो चिज स्टोरीलाई पनि म्याच हुने र राम्रो पनि नाम छ। नेपाली नाम लाज शरणम संस्कृतबाट आएको होइन, हाम्रो आफ्नो त्यो चिज पनि हो नेपालीको।
हजुर एकदमै।
र यो मन परिसकेपछि यसलाई लक गऱ्यौँ भन्ने हिसाबमा भयो। र यो नाम जुराउने र यो नाम ठिक छ भनेर सुरुमै भन्ने मान्छे चाहिँ हाम्रो दीपक प्रसाद आचार्य काकु,
हो काकु, हजुर
आचार्य काकु उहाँले यस्तो भयो, फेरि उहाँले सुरुमा यो नाम भन्नुभयो, अनि फर्स्टमा हामीले सुन्दा यो हुँदैन भनियो, अनि पछि पछि हुँदै गर्दाखेरि दीपक सरले आफैले पनि एक्सपेरिमेन्ट गर्नुभएछ कति ठाउँमा,
उहाँले जो यो हुँदैन भने जस्तो भयो हामीलाई।
हजुर
यो मुभीको यो नाम राम्रो छ भनेपछि उहाँले नै लिएर आउनुभएको नाम हो यो दीपक सरले।
हजुर। र दुईजना सँगै हुनुहुन्छ आज जिग्री पाँडे होइन? मैले सकी गोनीबाट पनि सम्झिन चाहेँ यहाँहरूलाई। अब त सकी गोनीको सायद होइन लास्ट शरणम आएपछि मान्छेहरूले एक प्रकारले ठ्याक्कै लास्ट शरणमै जाला क्या सबैको माइन्डमा होइन? त्योभन्दा अगाडि सँगै जिग्री पाँडेसँगै हुँदा चाहिँ मलाई क्वेसन सोध्न मन लाग्यो, जस्तै दुईजनामा एकदमै हुन्छ नि होइन गर्नै पर्छ, डट्नै पर्छ, लागि पर्नै पर्छ भनेर एकदमै ज्यादा मेहनत गर्ने चाहिँ को हुनुहुन्छ दुईजनामा, जिग्री कि पाँडे?
अब यस्तो छ, त्यो दुईजनाकै इनर्जी र इफोर्टले नै हो यहाँसम्म आएको।
हजुर
दुईजनामै दुई फरक फरक राम्रो राम्रो गुणहरू छ, त्यो भएको कारणले नै यहाँ आएको। र केही गर्छु र गर्नुपर्छ भन्नेमा मलाई अगाडि बढाउनका लागि र बढ्नुपर्छ भन्नमा चाहिँ जोस जुनुन र इनर्जी म छु त भनेर चाहिँ त्यो एकदमै चाहिँ लागेपछि लाग्यो त गर्नैपर्छ भन्ने चाहिँ अर्जुनजी हो, उहाँ नै हो।
हजुर
फेरि उहाँ पनि यस्तो हो कि लागेपछि अरिङ्गाल होइन, फिल्म बनाउने भनेपछि बनाउने बनाउने होइन, गर्ने भनेपछि गर्ने गर्ने, साथीभाइले टाइम दिनु पनि बोलाएर थर्काउने, भएन यो के हो यसरी बन्छ फिल्म भन्ने डेडिकेसन।
हजुर बनाउने, हजुर
किनभने त्यही डेडिकेसनले गर्दा आज हामीले एनाउन्स गर्न सफल भयौँ। भोलि मुभी बन्छ, पछि रिलिज हुन्छ, यसै गरी नै हो काम हुने। किनभने जोस जाँगर इनर्जी भएन भने काम हुँदैन। त्यो जोस जाँगर इनर्जी भनेको हामीले अरूका लागि गर्दैन होइन, हामी आफ्नै लागि, आफ्नै व्यक्तित्व विकास, आफ्नै समाजको लागि, आफ्नो लागि, आफ्नो घर परिवारको लागि, साथीभाइको लागि, सबैको लागि गर्ने हो। त्यही भएर जाँगर न साँगर खाने बेला आँगर भन्छ नि, जाँगर हुनु पर्यो, जाँगर भएपछि सबै थोक हुन्छ।
हजुर, ओके। त्यो लास्ट शरणमबाटै मैले तानेँ ल, एकदम लजालु चाहिँ को छ दुईजनामा?
हजुर
उहाँ हुनुहुन्छ, उहाँ अलिक बढी
लजालु को छ दुईजनामा? लाज चढाउनुको लाज।
लजालु म नै हो।
लजाउनुहुन्छ, उहाँ अलिक बढी लजाउनुहुन्छ।
हजुर, तपाईँ नै हो।
म चाहिँ लजाएँ
स्क्रिनमा हेर्दा चाहिँ सायद यस्तै भन्ने देखिन्छ होला, बाहिर चाहिँ ठ्याक्कै अपोजिट हो।
हजुर, हो, हजुर, अपोजिट।
भने नि मान्छेले पत्याउँदैन क्या।
यस्तै फेस हो लजाउँदा पनि।
पाँडे लजाएको सुहाउँदा पनि सुहाउँदैन कि,
अब यस्तो क्या, अब म लजाउनुको लागि चाहिँ अहिलेसम्म त्यो लाजमर्दो कुरा, लाजमर्दो चिज मैले भेटेकै छैन क्या।
हजुर हजुर, त्यसो हुन्छ नि।
त्यो लजाउनुलाई अब त्यो भेटेको दिन लजाउँछु होला,
अब कतिपय साथीहरू चाहिँ अब कतिपय मान्छेहरू चाहिँ भनौँ न, अब महिला साथीहरू अगाडि हुँदा पनि लजाउने हुन्छ नि त।
त्यस्तो हुँदैन। किनभने आफ्नो अब यस्तो मेरो महिला साथी भनेकै मेरो श्रीमती हुन्, अब उनको अगाडि म लजाउनु जरुरी छैन।
ए हजुर, लाज लाग्दैन त्यसमा? हजुर हजुर, टिममा पनि त हुनुहुन्छ नि हजुरको महिला साथीहरू।
उहाँ त अब आदरणीय भाउजू केदार दाईको श्रीमती, माग्ने बुढाको श्रीमती हुनुहुन्छ।
ए हजुर
अब मेरो आदरणीय भाउजू हो, हाम्रो भाउजू हो।
हजुर
अनि उहाँसँग म लजाउने कुरै भएन नि।
हजुर,
भाउजूलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु। स्क्रिप्टमा लजाउने छ भने कोसिस गर्छु।
दुईजनामा हुन्छ नि एकदमै दयालु, कसैको अलिकति हुन्छ नि दयनीय अवस्था देख्दा माया लागिहाल्ने, अलिकति पैसा हेल्प गरौँ भन्ने, दुईजनामा को छ त्यो चाहिँ झट्टै माया लागिहाल्ने?
त्यो
दुईजना नै छौँ। अब भावनात्मक हिसाबले अलि धेरै अलि म छु जस्तो लाग्छ,
हजुर, दुईजनै हुनुहुन्छ।
अब फेरि मलाई चाहिँ भावना फेरि म छु जस्तो लाग्छ क्या।
तर होइन मैले भन्न खोजेको दुईजना नै हो, तर अलि सेन्टिमेन्ट भइहाल्ने चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति स्टडी गरेर क्यालकुलेसन गरेर गर्दा पनि हुने चिजमा चाहिँ केही भयो भने फ्याट्टै गरिहाल्ने।
हजुर हजुर हजुर
म त्यस्तो चिजको आफैले गरेको चिजको पनि एकदमै नराम्रो चिजको शिकार पनि भएको छु क्या।
हजुर
अनि पछि चाहिँ अलिकति धेरै अध्ययन गरेर गर्नु पर्दो रहेछ क्या। सामाजिक काम, समाजसेवा अथवा केही चिज गर्दाखेरि पनि मनदेखि गरिने चिज हो, तर सबैले राम्रो लिनु हुँदैन रहेछ।
हामीले त्यसरी थुप्रो पैसा हामीले, किनभने सुरुवातमा हामीले स्टेजहरू गइन्थ्यो, हामी देश विदेश प्रोग्राममा गइन्थ्यो, त्यो बेलामा पैसा हुन्थ्यो।
हजुर
अनि हामीले सामाजिक कामहरू भनेर अनि कतिपय विद्यालयमा हामीले स्टिल now अहिले पनि बच्चाहरूलाई पढाइ नै राखेका छौँ। हामी त्यो हामी आफूले गरेको कर्म आफैमा राख्छौँ, तर समाजसेवा हामीले गऱ्यौँ, पैसा धेरै हामीले खर्च गऱ्यौँ, तर मन कमलो छ कि हाम्रो।
हजुर हजुर
अनि अलिकति उहाँले भन्नुभएको अहिले त्यस्तै हो, उहाँको मन अझ झन् कमलो छ।
हजुर हजुर
अब कसैले आएर मागिसकेपछि आफूसँग छ भने नदिइकन बस्न सकिँदैन, किनभने हिजो के लिएर आएको थियो र अहिले के लिएर जाने हो, भोलि त जिन्दगी यही त हो, जिन्दगी त चलिहाल्छ, बस खान पायो, बस्नु पायो, सुत्न पायो भने आरामको निन्द्रा भयो भने पुगिहाल्छ जस्तो लाग्छ।
हजुर
त्यस्तो खासै जिन्दगीमा हामीलाई लोभ पनि छैन। त्यो धेरै कमाउँ, अरबपति बनाउँ, उद्योग खोलौँ, इन्डस्ट्रिजको मालिक बनाउँ भन्ने पनि छैन। यही क्षेत्रमा लागिरहँ, यही क्षेत्रमा लागुन्जेल सत्कर्म गर्न सकौँ, सधैँभरि कसैको आँखाको कसिङ्गर बन्न नपरोस्, सबैको अगाडि यो मान्छे राम्रो थियो भन्ने होस् भन्ने मात्रै लाग्छ, त्यस्तो खासै केही लाग्दैन।
हजुर। ओके, जस्तै अब फिल्म बनाउँदै हुनुहुन्छ होइन, दुईजनामा अलिक ज्यादा फिल्मी चाहिँ को छ, अलिक फिल्मी टाइपको?
फिल्मी उहाँ हुनुहुन्छ र त उहाँ डाइरेक्टर हुनुहुन्छ।
ए
फिल्मी अब कस्तो फिल्मी भन्ने कुरा अब कतिसम्म कुन फिल्मी, कुन जनराको फिल्मी कसरी गर्दैछ भन्ने कुरा चाहिँ अब
हजुर, ओभरअल फिल्मी हजुर नै हो दुईजनामा यसो कम्पेयर गर्दा?
होइन, त्यो त अब उत्तिकै हो।
हजुर
अलिक धेरै सिनेमा हेर्ने, अलिक धेरै सिनेमाको अध्ययन गर्ने, के भइरहेको छ सिनेमा, हामीले कस्तो बनाउनुपर्छ। र हामी विगत 10-15 वर्षदेखि सिरिजमा काम गर्दा एउटा राम्रो पक्ष के छ भने हरेक हप्ता हामीलाई पब्लिकको फिडब्याक आउँछ, कहाँ दर्शक हाँस्नुहुन्छ, कहाँ रुनुहुन्छ, कहाँ सस्पेन्स राखेको मन पराउनुहुन्छ, कुन स्टोरीले छुँदो रहेछ भन्ने कुरा चाहिँ यो विगत लामो समयदेखि एउटा हामीलाई फाइदा के भयो भने रिसर्च जस्तो पनि भइदियो।
हजुर
सो त्यो चिजलाई नै लिएर पनि हाम्रो दर्शक कहाँ हुनुहुन्छ त, हामीले नेपाली सिनेमा बनाउने हो। नेपाली सिनेमा राम्रो हुँदै गइसके पछाडि अन्य थुप्रै चिज पनि हुँदै जान्छ। सो त्यो चिजको कारणले पनि र अहिले पछिल्लो समयमा फेरि हामी हाम्रो दर्शकहरू यति धेरै अपग्रेड हुनुभएको छ, अपडेट हुनुभएको छ कि नेटफ्लिक्सदेखि लिएर विभिन्न यो ओटिटी प्लेटफर्मदेखि लिएर चाहिँ डिजिटल्ली एसेसहरू यति धेरै पुगेको छ कि
हो, हजुर,
हाम्रो एक्सपेक्टेसनभन्दा धेरै माथिको सिनेमाहरू हेर्नुहुन्छ। अनि हामीसँग पनि सायद अपेक्षा पनि गर्नुहुन्छ, किनभने नेपाली सिनेमा पनि त्यस्तो बनियोस् न भन्ने सोच हुन्छ। सबै चिजलाई अध्ययन गरेर एउटा राम्रो सिनेमा बनाउने जमर्को गरेका छौँ। अब फिल्म बनाउने भन्ने बित्तिकै रिसर्च गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, फिल्मी हुनै पनि पर्छ।
फिल्मी हुनै पर्यो।
सिरिज अहिले जसरी सकियो भने बनाइरहेछौँ त्यसरी बनाएर पनि हुँदैन, होइन। अहिले गरिरहेको कामबाट सिकेर अब सिनेमा कस्तो बन्नुपर्छ त, सिनेमा कसरी बन्छ त भनेर पनि अध्ययन गरेर पनि काम गर्नुपर्छ। त्यही हो। तर यो सिकाइ चाहिँ हो है। फेरि हामी सिस्नोपानी झ्याम्मेदेखिको सहयात्रामा भद्रगोल सकिगोनी हुँदै लास्ट चरणसम्म आउँदा पनि हामी सिक्दै चाहिँ छौँ, एभ्रिडे सिक्दै जाने हो, त्यो सिकेको कुरालाई लागू गर्दै जाने हो। कलाको एउटा सामान्य विद्यार्थी मात्रै हो हामी।
र आज अनाउन्समेन्टको दिन दुईजना एकदमै राम्रो भएर आउनुभएको छ, टक्क कोट प्यान्ट लगाएर होइन। अब मेरो अर्को क्वेसन छ, एकदमै लुक्स एकदम राम्रो देखिनुपर्छ भन्ने चाहिँ कुरामा कन्सियस दुईजनामा चाहिँ को हुनुहुन्छ? चट्ट भएर हिँड्नुपर्छ, अलिकति दारी सारी मिलाएर ऐना हेरिराख्नुपर्ने को छ?
म त होइन, यसमा चाहिँ अलि
दारी मिलाएर चाहिँ म हिँड्नुपर्छ मेरो यस्तो, उहाँको चाहिँ अलिअलि छोट्याउनुपर्छ, तर दारी काट्नै पाउनुहुन्न क्या उहाँले।
म यस्तो छ, मेरो बाध्यता छ, मेरो क्यारेक्टर म पाँडेको रोल गर्छु अनि मेरो यही दारीमा कलर गर्न पर्ने भएको कारणले गर्दाखेरि मैले दारी काट्न चाहिँ अब बुवा बित्नुहुँदा मम्मी बित्नुहुँदा चाहिँ काटेँ, अब अरू बेला त काट्न अलिकति गाह्रो हुन्छ।
हजुर
अनि अब लुक्स वाइज मलाई चाहिँ कस्तो लाग्छ भने म खासै त्यो आज यो एनाउन्समेन्ट भएर बिहान 5:30 बजी कपाल काटेको मैले होइन, हिजो राति भयो अनि कपाल पनि ज्याङऱ्याङ्ग थियो मेरो, अनि अलिकति हेर्न हुने नै भएर जानुपर्छ है एनाउन्समेन्टमा चाहिँ, क्यामेराहरू आउँछ, मान्छेहरू आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, कहाँ पाँडे नै जस्तो भएर जानु त भन्ने आफैले आफैलाई सोचेर म हिँडेको। अरू नर्मली बेलामा म सिम्पल एकदमै मेरो जिन्दगी चाहिँ एकदमै सामान्य छ क्या।
हजुर
मलाई त्यो ब्रान्डेड चिज, हातमा घडी, बाला, औँठी सिकी, त्यो दायाँ बायाँ टप सब दायाँ यताउता लुगा त्यो ब्रान्ड खोज्दै हिँड्ने त्यो मलाई केही लाग्दैन। एकदमै सिम्पल, पेट भर्ने चिज खान पाए भयो, जिउ ढाक्ने कुरा लाउनु पाए भयो, त्यस्तो खालको मान्छे हो म।
हजुर
त्यही भएर म खासै त्यो लुक्स वाइज पनि म ऊ राम्रो देखिनुपर्छ भन्ने मलाई त्यो खासै मलाई इन्ट्रेस्ट लाग्दैन।
त्यस्तोमा हुनुहुन्न इन्ट्रेस्टेड। हजुर
अब भगवान्ले दिएको अनुहार यही छ, अब यसलाई जतिसुकै जे गरे पनि हुने यही नै हो। अब जे हुनु भइसक्यो, अब छोरी भइसकिन्, श्रीमती छिन्, अब फेरि म धेरै ह्यान्डसम भएर किन अरूलाई गाह्रो पार्नु होइन। त्यही भएर पनि म अब जे छु त्यसमै ठिक छु, आराम छु, सन्तुष्टि छु।
यता हजुर धेरै ह्यान्डसम हुनुभयो नि, उता उहाँलाई गाह्रो हुन्छ भनेर हो।
होइन होइन
होइन, उहाँ धेरै नै ह्यान्डसम नै हुनुहुन्छ।
हजुर तर उहाँले लुकाउनु भएको।
अनि
होइन, उहाँ पनि क्युट हुनुहुन्छ नि, हेर्नु न, हेर्दैखेरि बच्चाले जस्तो भर्खर दुध छोडेको बच्चा जस्तो देखिनुहुन्छ, क्युट छ, स्माइल हेर्नु न कति क्युट छ, राम्रो हुनुहुन्छ।
हजुर हो।
तर यति राम्रो स्माइल दिँदा पनि, यति क्युट हुँदा पनि बिहे गराउन सकिएन, अब गाह्रो छ क्या हामीलाई।
स्माइल क्युटले पनि हुँदैन रहेछ।
हजुर ल मैले ठ्याक्कै जोडिहालेँ, दुईजना रोमान्टिक को हुनुहुन्छ दुईजनामा अलिक धेरै?
होइन, मुड चलाए बेलामा उहाँको मुड चलाए बेलामा, मेरो मुड चलाए बेलामा त्यस्तो हो हामी।
सेटमा अन टाइम पुग्नुपर्ने, जे काम गर्दा पनि अन टाइम पुग्नुपर्ने को छ दुईजनामा?
त्यसमा चाहिँ मै हो।
हो?
सेटमा चाहिँ ठ्याक्कै इङ्ग्लिस टाइम हुन्छ, सबैजना साथीहरूलाई अन टाइमै ठ्याक्कै ठ्याक्कै
हजुर
उहाँ यस्तोसम्म हुनुहुन्छ कि राति 2 बजीसम्म सुट भएर बिहान 4
पुग्नु पऱ्यो।
हजुर हजुर सक्नुहुन्छ।
बजीबाट काम गर्नुपर्ने छ भने 3:30 बजीबाट स्ट्यान्ड बाई हो।
म होल नाइट काम गरेर पनि, होल डे काम गरेर पनि, फेरि होल नाइट काम गरेर पनि, त्यो 3 दिन 3 रात नसुतिकन पनि काम गरेर आएको छु, खटेको छु। त्यो डेडिकेसन चाहिँ छ। अब उहाँलाई अलिक बढी चिसोले छोइहाल्छ क्या, उहाँको शरीर चाहिँ अलिकति त्यो ऊ जस्तो छ क्या, आइसक्रिम जस्तो छ क्या।
अलिक नाजुक छ।
अनि अलिकति घाम भयो भने पग्लिहाल्ने, अलिकति धेरै चिसो भने कक्रक्क भन्ने क्या, त्यस्तो खालको शरीर छ। त्यही भएर उहाँको शरीरलाई आरामै दिनुपर्छ भनेर अलिकति बढी, किनभने मेरो अब अलि
हजुर अलिक टाइममा आउनुहुन्न?
होइन, टाइममा त इङ्ग्लिस टाइममा टाइममै जाने हो। कहिलेकाहीँ भोलिको सेड्युलमा बिहानै उहाँ भइदिएको कारणले धेरै सहज हुन्छ होइन, उहाँ बिहानै टोली टिमलाई मुभ गराएर काम गरिसक्नु भएको हुन्छ। म एकछिन पछि आउँदाखेरि पनि मलाई छुट हुन्छ। उहाँले फेरि मलाई एकदमै माया गरेर नै है, बुझेर नै गर्नुभएको।
हजुर रेस्ट गर्नु।
तर हामी स्पोर्टमा यहाँबाट मुभ हुने समयमा जानेदेखि लिएर फर्किने सेड्युलिङमा त आफ्नो सेड्युलमा त फेरि सेड्युलमा बसेरै काम गर्नुपर्छ, टाइमिङमा त त्यो टाइमिङ त भइहाल्छ।
हजुर ओके, मेरो लास्ट क्वेसन ल, अब दुईजनामा एकदम पकाउन, मिठो पकाउन चाहिँ कसलाई आउँछ? कि खाने मात्रै हो दुईजना?
पकाउनु त यस्तो पकाउनुमा म पनि खासै जान्ने त होइन, मभन्दा उहाँ त भुत्ला भाँगै हो।
मैले राम्रो पकाउने भनेको मलाई अन्डा बोइल गर्न आउँछ।
तर म पकाउँ भने चाहिँ पकाउँछु होइन, तर मैले पकाएको खाइसक्नै हुँदैन।
पानी तताउन
पकाउँ भने चाहिँ म पकाउँछु,
तर ट्राई गरियो भने पकाइन्छ,
उहाँहरूलाई खुवाउनु भएको छ के?
तर कुन मात्रा कति हाल्ने,
पकाएकै पनि हो। अब मिठो नपकाइए ल।
कहिलेकाहीँ घरमा पकाउनु मन लाग्छ, पकायो, अनि घरमा खुसी चाहिँ के लाग्छ भने जस्तो भए पनि घरको श्रीमतीले कस्तो मिठो छ भनेर खाइदिन्छ होइन, यो चाहिँ खुसी लाग्छ। तर जान्दिनँ पकाउनु, पकाउनु चाहिँ जान्दिनँ।
यसो हल्का चिया सिया यताउति कसैलाई पकाएर खुवाउनु भएको छ कहिले?
अब यस्तो क्वेसन सोध्नुभयो भने त झन् बिहे नै हुँदैन है।
यो भाँडा आए जस्तो भयो।
बिहे भान्नलाई न्युज फिल्मी लाग्यो भनेर
म एकदमै राम्रो पकाउँछु है।
हजुर
मलाई घरमा बहिनीले के भन्छ मम्मीले जस्तो लाग्यो, तर मलाई आउँछ घरको कामहरू धेरै आउँछ।
गर्न आउँछ। हजुर, अब राम्रो फिल्म बनाएर पनि देखाउनुहुन्छ होइन?
हामीले सुरुमै भनिरहेकै के हो भने जेपिटी क्रिएसनबाट आउने सिर्जनाहरू, कन्टेन्टहरू राम्रो हुन्छन् भनेर मन पराइदिइरहनु भएको छ। सिनेमा भनेपछि झन् जिम्मेवार हुनुपर्छ, झन् मेहनत गर्नुपर्छ। त्यो हिसाबले मेहनत गरेका छौँ, मेहनत गर्न खोजिएको छ। अब फ्लोरमा जाँदैछौँ, रिलिज हुँदैछ। डेफिनेटली त्यो समयसम्ममा सायदै एउटा हामीसँग अपेक्षा गर्नु भए अनुसारकै सिनेमा बनाउँछौँ, बनाउने कोसिस गर्छौँ भन्ने नै हो। र
सुटिङ कता कता गर्दै हुनुहुन्छ, ठाउँहरू पनि थोरै खुलाइदिनु।
सुटिङ हामी डोल्पा, काठमाडौँ आसपास, सिन्धुली, यता त्रिशुली धेरै लोकेसनहरू छ। अनि त्यही नै हो, काम राम्रो गर्ने कोसिस छ। हामी हलमा आएर हामीलाई माया गरेर चाहिँ दर्शकहरूले हेर्ने टाइममा चाहिँ पक्कै पनि हामी निराश बनाउँदैनौँ।
हस्, thank you so much यहाँहरूलाई र बेस्ट विसेस लास्ट शरणमको लागि।
Thank you so much, यहाँलाई पनि thank you so much र पनि thank you so much.
न्युज फिल्मीलाई पनि।
र भगवान् रूपी दर्शक महानुभावहरू जसको कारणले लास्ट शरणम फेरि घोषणा गर्ने एउटा हौसला मिलेको छ, उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।